नमस्कार, स्वागत छ रेसुङ्गा समाचारमा। म इन्द्रा। सुरुमा प्रमुख समाचार। आज 41औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस गुल्मीमा पनि मनाइयो। अर्घाखाँची जिल्लाको बलकोटमा पहिलो पटक मोटर बाटो पुगेपछि गाउँमै खुसियाली। र लुम्बिनी अञ्चल अस्पताल बुटवलमा दूरबीनबाट पत्थरी निकाल्ने पद्धति ल्याप्रोसी सेवा सुरु। तपाई युट्युब लगायत gulminews.com लगइन गरेर पनि रेसुङ्गा समाचार हेर्न सक्नुहुनेछ। अब खबर विस्तारमा। शनिबार सदरमुकाम तमघास गुल्मीमा 41औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस देशभर झैं गुल्मीमा पनि विविध कार्यक्रमका बीच मनाइएको छ। नेपाली कांग्रेस गुल्मी जिल्ला पार्टी कार्यालयको आयोजनामा शनिबार सदरमुकामको बीपी स्मृति भवनमा कार्यक्रम मनाइएको हो। कार्यक्रमको अवसरमा बीपी स्मृतिको शालिगमा सभापति र प्रमुख अतिथिबाट माल्यार्पण गरिएको थियो। ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण पनि गरिएको थियो। भुवन प्रसाद श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय प्रतिनिधि कृष्ण किशोर घिमिरेको आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन थमन केसीले गर्नुभएको थियो भने यसैबीच गुल्मी जिल्लाको हरेक गाउँ स्थलमा समेत नेपाली कंग्रेसले यो दिवस मनाएको समाचार प्राप्त भएको छ। चिदिका रूपन्देही सम्पर्क समाज बुटवलको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन शुक्रबार सम्पन्न भएको छ। अर्घाखाँचीको चिदिका गाउँ विकास समितिबाट रूपन्देही आई बसोबास गरेकाहरूले 3 वर्ष अगाडि स्थापना गरेका संस्थाले शुक्रबार तेस्रो साधारण सभा गरेको हो। साधारण सभाको उद्घाटन गर्दै नेपाल सरकारका पूर्व उपसचिव गोविन्द पन्थीले समाजले गर्दै आएका सामाजिक कामहरू प्रशंसनीय रहेको भन्दै आपसी सहयोग र सद्भावनालाई विकसित गर्न पनि समाजले ठूलो भूमिका खेलेको बताउनु भएको थियो। चिन्दिका गाविस सचिव कृष्णप्रसाद पन्थीले समाजले चालेका हरेक कदमहरूमा साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा समाजका सल्लाहकार एवं वरिष्ठ पत्रकार अर्जुन गेवाली, पूर्व सल्लाहकार किशोर गेवाली, गुल्मीको खर्ज्याङ गाविस सचिव बद्र घिमिरे, पत्रकार लक्ष्मण पौडेल, कृष्णप्रसाद गेवाली, विमल पन्थी, समाजका उपाध्यक्ष रामप्रसाद गेवाली, सचिव ईश्वर पन्थी, एमलाल अर्याल, एमलाल पौडेल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा समाजका अध्यक्ष पुरुषोत्तम अर्यालले साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष खगराज खनालले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समाजले रक्तदान लगायतका सामाजिक कार्यहरू गर्दै आएको र एम्बुलेन्स खरिदका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको अध्यक्ष अर्यालले जानकारी दिनुभयो। अर्घाखाँची जिल्लाको बलकोट गाविसका वार्ड नम्बर 4 को पाण्डे गाउँमा पहिलो पटक मोटर बाटो पुगेपछि खुसियाली छाएको छ। डाँडा पोखरादेखि पाण्डे टोलसम्मको करिब 2 किलोमिटर मोटर बाटो कार्य निर्माण कार्य सम्पन्न भएको छ। मोटर बाटो निर्माण 60,000 रुपैयाँ लगानीमा सम्पन्न भएको हो। पाण्डे टोलका 20 घरले आफ्नै खर्चले उक्त बाटो निर्माण गरेका हुन्। यो सँगै बलकोटका प्राय गाउँमा मोटर बाटो जोडिएको छ। अहिले बलकोट सबै क्षेत्रमा सम्पन्न भएको छ। यहाँ सबै सुविधा पुगेको छ। यस्तै अर्घाखाँची जिल्लाको बलकोट गाविस वडा नम्बर 2, 4, 9 को लागि घर घरमा खानेपानी योजना अन्तिम चरणमा पुगेको छ। पौष महिनाको अन्त्यसम्म सम्पन्न गर्ने लक्ष्य लिएको यो खानेपानी योजना 1 करोड रहेको छ भने घर दूरी घर धारा जोड्न 50 लाख योजना अनुसार 20% स्थानीयको आर्थिक सहयोग सङ्कलन र जनश्रम रहेको छ। यस खानेपानी योजनाका अध्यक्ष मित्रलाल पौडेल पाण्डेका अनुसार बलकोटको वार्ड नम्बर 4 को खालखोलाबाट पाइपिङ गरी बलकोट वार्ड नम्बर 9 को टाकुरामा निकाली 3वटा ट्याङ्कीबाट खानेपानी वितरण गरिएको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष अर्घाखाँचीमा सुन्तला उत्पादनमा वृद्धि हुने भएको छ। जिल्लामा यस वर्ष झन्डै 10 करोड रुपियाँको सुन्तला उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय अर्घाखाँचीले अनुमान गरेको छ। परणा, पटौटी, खिदिम, अर्घादोस, भगवती, मरेङ, हंसपुर, ढिकुरा, खाँचीकोट लगायतका गाविसमा सुन्तला खेतीको पकेट क्षेत्र हुन्। सबै स्थानमा सुन्तला उत्पादनमा वृद्धि भएपछि यस वर्ष 5700 मेट्रिक टन सुन्तला उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय अर्घाखाँचीका वरिष्ठ कृषि विकास अधिकृत योगप्रसाद खरेलले जानकारी दिनुभयो।
गत वर्ष 8 करोड 50 लाख रुपैयाँको सुन्तला उत्पादन भएको थियो। यस वर्ष झण्डै 15% सम्म उत्पादनमा वृद्धि हुने कार्यालयको अनुमान रहेको छ। जिल्लामा झण्डै 1000 हेक्टरमा सुन्तला खेती भइरहेको जिल्ला कृषि विकास कार्यालयका प्रमुख योग प्रसाद खरेलले बताउनुभयो। जिल्लामा उत्पादन भएको सुन्तलाले राम्रो बजार पाएको र उत्पादन भएको सुन्तला सन्धिखर्क, तमघास, तानसेन र बुटोलमा बिक्री भइरहेको छ। देउराली यातायात व्यवसायी समिति अर्घाखाँचीको अधिवेशन नयाँ नेतृत्व चयन गर्दै सन्धिखर्कमा सम्पन्न भएको छ। अर्घाखाँचीमा जिल्लाको सबैभन्दा ठूलो यातायात संस्था देउराली यातायात दलहरूबीच व्यापक छलफलपछि नेतृत्व चयन गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा निकटका व्यवसायीहरूबीच सहमति भएपछि नयाँ नेतृत्व चयन भएको छ। देउराली यातायात व्यवसाय समितिको अध्यक्षमा योगेन्द्र खड्का, सह अध्यक्षमा भेषबहादुर बीसी, वरिष्ठ उपाध्यक्षमा शिवलाल अधिकारी, उपाध्यक्षमा कृष्णप्रसाद श्रेष्ठ, खगेश्वर बन्जाडे, डम्बर श्रेष्ठ, महासचिवमा प्रेम प्रकाश पाण्डेय, सचिवमा विष्णु पन्थी, निमबहादुर बस्नेत, कियर सिंह खनाल, सहसचिवमा मानबहादुर बुढा मगर, कोषाध्यक्षमा गोविन्द बन्जाडे तथा सदस्यहरूमा बसन्त बस्याल, नारायण गैरे, प्रकाश बीपी, शिवबहादुर खत्री, भुवानन्द बन्जाडे, कृष्ण प्रसाद पौडेल, वामदेव गैरे, दीपक कुमार श्रेष्ठ, नारायण खड्का, बालाराम भूषाल, रामप्रसाद बन्जाडे, कृष्ण प्रसाद पौडेल, पीताम्बर भूषाल बन्जाडे, पीताम्बर भूषाल, प्रकाश खनाल, अशोक श्रेष्ठ, केशव भूषाल, नारायण केसी, पदम प्रसाद मरासिनी, देवीराम घरती गरी 31 सदस्यीय नयाँ सञ्चालक समिति गठन गरेको देउराली यातायात व्यवसाय समितिले पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। एक महिना अगाडि हुनुपर्ने अधिवेशन दल निकट व्यवसायीहरूबीच विवाद भएपछि अधिवेशन स्थगित भएको थियो। अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समितिका संयोजक हरिप्रसाद भूषाल, सदस्यहरू लोकेन्द्र विक, रामबहादुर चौहान, रामबहादुर रायमाझी लगायतले प्रमाणपत्र तथा पदमा पदथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। सबै पदाधिकारी तथा पत्र सदस्यहरूले आफ्नो कार्यभार सम्हालेका छन्। पत्रकार सम्मेलनमा नवनिर्वाचित अध्यक्ष योगेन्द्र खड्का, सहअध्यक्ष भेषबहादुर बीसी लगायतका पदाधिकारीहरूले भनाइराख्दै भावी कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो। लुम्बिनी अञ्चल अस्पताल बुटवलमा दूरबीनबाट पत्थरी निकाल्ने पद्धति ल्याप्रोसिस सेवा शुक्रबारदेखि सुरु भएको छ। लुम्बिनी अञ्चल अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टका डाक्टर विकास देवकोटाले अस्पतालका शल्यक्रिया चिकित्सकको टोलीले सेवा सुरु गरेको जानकारी गराउनु भएको छ। बुटवल 13 देवीनगरकी रिता नेउपानेले उक्त सेवा लिएर उद्घाटन गरिएको अस्पतालले जनाएको छ। अञ्चल अस्पतालमा सुरु भएको सो सेवा शल्यक्रिया विशेष गरी स्त्री रोगका लागि लाभदायक हुनेछ। पाल्पा जिल्लामा खानेपानीको मुहान सुक्न थालेपछि यहाँका राजनैतिक दलका नेताहरूले चिन्ता व्यक्त गरेका छन्। खानेपानीका मुहान संरक्षण हुन नसकेपछि पहाडी जिल्ला पाल्पामा खानेपानीको सङ्कट पैदा हुन देखिएको हो। सरकारले सार्वजनिक धारा विस्थापित गर्दै घर घरमा निजी धारा जडान गर्ने अवधारणा ल्याएको बेला पाल्पाका दलहरूले एकै स्वरमा नयाँ आयोजनासँगै पुराना खानेपानीका मुहान संरक्षणमा सरकारले चासो देखाउनु पर्ने बताएका हुन्। जलवायु परिवर्तनले खानेपानीका मुहान वर्षेनी सुकिसकेका, कतिपयमा पानीको मात्रा घटेको र कतिपय मुहान भूकम्पले भाँचिएपछि पहाडी जिल्ला पाल्पामा पानीको समस्या बढ्दो क्रममा रहेको छ। पानीमा प्रशस्त मूल रहेका क्षेत्रमा अहिले पानीका मुहान सुकेका छन् भने पानीको मुहान नै नभएका बस्तीमा लिट मार्फत पानीको सुविधा पुर्याइएको छ। नेपाली काङ्ग्रेस पाल्पाका सभापति वीरबहादुर राणाले पानीमा मुहान सुक्दै गएकाले त्यसको पहिचान गरी संरक्षणमा ध्यान दिनुपर्ने बताउनुभयो। पहिला प्रशस्त पानी बग्ने क्षेत्रमा अहिले पानी कम देखिन थालेका छन्। नेकपा एमाले पाल्पाका अध्यक्ष नारायण आचार्यका अनुसार चुरे क्षेत्र माथिल्लो भाग गोठादीदेखि सहलकोट बाकामलाङसम्म सुक्खा क्षेत्र भएकाले पानी मुहान संरक्षण गर्न नसकेको अवस्थामा खानेपानीका लागि समस्या पैदा हुनेछ। उहाँले देवीनगरको खानेपानीको मुहान संरक्षण चासो राखेमा पानीको मुहान संरक्षण हुने र पानी सुक्न नपाउने बताउनुहुन्छ। राप्रपाका अध्यक्ष दुलबहादुर कुमारका अनुसार कुसुमखोला गाविसको रिब्दीकोट क्षेत्रको खानेपानीको मुहान संरक्षण गर्न जरुरी छ। रिब्दीकोटको खानेपानी आयोजनाबाट पाल्पा जिल्लामा पालुङ्ग, मैदानी, ठिमुरे, कुसुमखोला, खसेउली, स्याहा, देउराली लगायतका गाविसमा स्थानीयवासीले खानेपानी उपभोग गर्दै आएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाले आर्थिक वर्ष 2073-74 को बजेट तथा कार्यक्रममा प्रमुख केशव शाक्यले यस आर्थिक वर्षमा 3 आयोजनामा सम्पन्न, 5 सम्पन्न हुने र 14वटा सम्पन्न गर्ने प्राथमिकता र 90 आयोजनामा 80 करोड 36 लाख 67 हजार रुपियाँ बजेट रहेको जानकारी दिनुभयो। यिनै खबरसँगै हामी समाचारको अन्त्यमा आएका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज 41औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस गुल्मीमा पनि मनाइयो। अर्घाखाँची जिल्लाको बलकोटमा पहिलो पटक मोटर बाटो पुगेपछि गाउँमै खुसियाली। र लुम्बिनी अञ्चल अस्पताल बुटोलमा दूरबीनबाट पत्थरी निकाल्ने पद्धति ल्याप्रोसी सेवा सुरु। तपाई युट्युब लगायत gulminews.com लगइन गरेर पनि रेसुङ्गा समाचार हेर्न सक्नुहुनेछ। हवस् त आजलाई रेसुङ्गा समाचार यति नै। तपाई भने हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।